भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology केआईआईटीमा अध्ययनरत दुई नेपाली छात्राको आत्महत्यामा विश्वविद्यालय प्रशासनको गम्भीर लापरवाही रहेको खुलासा भएको छ। घटना लगत्तै गठन भएको तथ्य जाँच समितिको प्रतिवेदनमा केआईआईटीले प्रशासनिक लापरवाही नगरेको भए घटना हुनबाट रोक्न सक्ने उल्लेख गरिएको छ। प्राध्यापक नागेश्वर रावको अध्यक्षतामा गठित समितिले प्रतिवेदन बुझाएको थियो। उक्त विश्वविद्यालयमा 2 महिनाको अन्तरालमा दुईजना नेपाली विद्यार्थीहरूले आत्महत्या गरेका थिए। 2079 फागुन 4 गते नेपालकी प्रकृति लम्साल आफ्नो छात्रावासको कोठामा झुन्डिएको अवस्थामा फेला परेकी थिइन् भने 2081 वैशाख 20 गते नेपाली विद्यार्थी प्रेसा शाहले पनि छात्रावासमै आत्महत्या गरेकी थिइन्। समितिका अनुसार विश्वविद्यालयको प्रशासनिक काम कारबाही अवैध र गैर कानुनी मात्र नभई आत्महत्यामा प्रत्यक्ष रूपमा जिम्मेवार रहेको उल्लेख गरिएको छ। यौन उत्पीडन सम्बन्धी उजुरीहरूमा आन्तरिक उजुरी समितिले कानुनी प्रक्रिया नअपनाएको र पीडितलाई जबरजस्ती सम्झौता गर्न बाध्य पारेको प्रतिवेदनमा उल्लेख छ।